एकर्डिङ टु लिटरेचर यसले 33 किसिमका चाहिँ क्यान्सरलाई निको पार्छ।
सबैभन्दा अलिकति आश्चर्य लागेको र हामीले यस विषयमै भिडियो बनाउन खोजेको विषय भनेको पनि त्यही हो। यो 33 किसिमको क्यान्सरहरू निको हुन्छ भन्दै गर्दाखेरि नेपालमा चाहिँ क्यान्सरले विकराल रूप लिइरहेको अवस्थामा हामीले यो भिडियो बनाउँदै जुन छौँ होइन, जसले गर्दाखेरि केही राहत पनि हुनसक्छ होइन, एउटा छुट्टै एउटा तरङ्ग पनि ल्याउन सक्छ जस्तो पनि लाग्छ क्या। यसको विषयमा के छ त्यो चाहिँ हजुरबाट जति हजुरले बुझ्नु भएको छ।
नेपालमा मात्र होइन, अहिले तपाईँको संसारमा क्यान्सरबाट धेरै पीडित हुने देशमा चीन पनि पर्छ र चीनमा चाहिँ यसको पातको चिया यति लोकप्रिय छ, अहिले यसको चाहिँ नि त्यो चियाको दाम पनि माग पनि धेरै छ, मूल्य पनि उच्च छ र धेरै लोकप्रिय छ। फेरि यसको मतलब यो क्यान्सर भएकाले खाने भन्ने होइन, नर्मल तपाईँ हामीले सबैले खाने। केमोथेरापी भन्ने एउटा जुन क्यान्सरको चाहिँ नि रोकथाम गर्ने एउटा चाहिँ नि कम गराउने एउटा प्रविधि छ संसारभर एउटा लोकप्रिय प्रविधि, त्यो केमोथेरापीभन्दा 23 गुणा बढी प्रभावकारी चाहिँ यसको पानी खानाले, यसको चिया खानाले चाहिँ 23 गुणा बढी प्रभावकारी हुन्छ भनेर लेखिएको छ, हैन?
वासुदेव ढकालसँग हामीले केही यस्ता भिडियो बनाएका छौँ जसले ठूलो मात्रामा तरङ्ग उत्पन्न गरेको छ, विशेष गरेर अगरवुड, त्यसैगरी ड्रागन फ्रुट। हामीले बनाएको भिडियो प्रभावले धेरैजनाले खेती पनि थाल्नु भएको छ। आज हामी जुन भिडियो निर्माण गरेका छौँ यो किसानको लागि मात्र होइन, क्यान्सरबाट पीडित अझ भनौँ राज्यका सम्बन्धित निकाय र मेडिकल क्षेत्रमा नै ठूलो तरङ्ग उत्पन्न गर्नेछ। आज विभिन्न प्रकारका क्यान्सरले तपाई हामी जो कसैलाई पनि पीडित बनाएको छ। उपचार गर्दा गर्दै न बिरामी रहने न धन सम्पत्ति बच्ने अवस्थाले धेरै नेपालीलाई बिजोग बनाएको छ। 33 प्रकारका क्यान्सर निको पार्ने क्यान्सर किलर भनेर चिनिने सावर सब आखिर के हो त? नेपालमा पनि भित्रिसकेको यो रुखले के साँच्चीकै क्यान्सर निर्मूल पार्छ त? क्यान्सर किलर भनेर बुझिसकेपछि हामी यसमै केन्द्रित हुन चाह्यौँ। त्यो क्यान्सर चाहिँ कसरी चाहिँ यसले निर्मूल पार्छ? के त्यो अब त्यो पात खाएर चियाले नै ठिक गर्ने हो या अरू त्यस्तो केही चिज हुन्छ? हामी सबैमा ठुला ठुला प्रश्न उब्जिएका छन्। आउनुहोस् वासुदेव ढकालसँगै बुझ्ने प्रयास गरौँ। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। पछिल्लो समयमा तपाईँहरूलाई काठमाडौँको दिल्ली बजारको एउटा नर्सरीबाट तीन चारवटा भिडियोहरू सार्वजनिक गरिसकेको छु र सबै भिडियोहरू उत्तिकै महत्त्वपूर्ण छन् र सबै भिडियोहरूलाई उत्तिकै मन पनि पराइदिनु भएको छ र सबै भिडियोहरूले हामी सबैको दैनिक जीवनमा अर्थपूर्ण खुल्दुली पनि उत्पन्न गरिरहेको छ। पछिल्लो समयमा विशेष गरेर अगरवुडको विषयमा एउटा भिडियो बनायौँ, त्यसपछि हामीले ड्रागन फ्रुटको बारेमा पनि बनायौँ, निकै धेरै दर्शकहरूले हेरि पनि सक्नुभएको छ उक्त भिडियो पनि। र आज हामीले त्योभन्दा पनि निकै फरक र सबैको लागि एउटा चासो र सम्भवतः लाग्छ हामीले जुन टाइटल राखेका छौँ यसको, यसैबाट पनि धेरै आकर्षित हुनुभएको छ र यो गलत छैन पुष्टि गर्नको लागि हामीले आज यो भिडियो बनाउँदैछौँ। मेरो अगाडि ठ्याक्कै देख्न सक्नुहुन्छ, यहाँ क्यान्सर किलर एउटा बिरुवा देख्नुभएको छ। यसले 33 प्रकारका क्यान्सरहरूलाई निर्मूल पार्छ भन्नुभएको छ। स्वागत गर्न चाहन्छु, वासुदेव ढकाल हुनुहुन्छ, यसको बारेमा पनि कुरा गर्नेछौँ र अर्को एउटा रुख पनि छ, त्यसको विषयमा पनि कुरा गर्नेछौँ। स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
यो अघिल्ला दुईवटा भिडियो बनाउँदै गर्दा यसको बारेमा हामीले सुनेका थियौँ, हजुरले थोरै जानकारी गराउनु भएको थियो। आज यसकै बारेमा एउटा भिडियो पनि बनाउँदैछौँ होइन। यो कता कता होइन होला जस्तो पनि लागिरहेछ कि हजुरले भन्दै गर्दाखेरि।
हजुर, तपाईँले अघि भन्नुभयो क्यान्सर किलर भनेर, यसलाई सावर सब भन्छ। यसको बारेमा
यसको चाहिँ वैज्ञानिक नाम चाहिँ
SOURSOP नामबाट यसलाई खोज्नुभयो भनेदेखि, यसको सावर सब ट्री भनेर खोज्नुभयो भने यसको बारेमा धेरै कुराहरू चाहिँ नि पाउनुहुन्छ। र यसलाई चाहिँ नि लक्ष्मण फल भनिन्छ, आसामतिर लक्ष्मण फल पनि भन्छ, कसै कसैले हनुमान फल पनि भन्छन्। नेपालमा त्यति धेरै चाहिँ नि यो खेती गरिएको र प्रयोगमा आएको छैन। यो एक किसिमको कटहर हो र हाम्रो नेपालको पूर्वी तराईमा कोशी पूर्वको चार कोसे झाडीको जङ्गलमा एउटा लटर भन्ने पाइन्छ, कटहर जस्तै।
त्योसँग अलिअलि मिल्दोजुल्दो चिज हो। अझ बढी मिल्दोजुल्दो चाहिँ सरिफा भन्ने एउटा चिज छ। तपाईँले हेर्नुभयो भने पात पनि सरिफाको जस्तो जस्तै छ। यो चाहिँ तपाईँको कस्तो ठाउँमा हुन्छ भन्दाखेरि कटर हुने ठाउँसम्ममा हुन्छ। यो गर्मी र अलि न्यानो हावापानी भएको ठाउँमा हुन्छ। र यसलाई चाहिँ तपाईँको एउटा फल हो, यो कटहर जस्तै फल छ, भित्र असाध्यै नरम र मिठो खानेकुराहरू हुन्छ। कटहर जस्तो ठुल्ठुलो कोया र ठुल्ठुलो जुत्रा हुँदैन, असाध्यै मिठो हुन्छ, असाध्यै नरम हुन्छ। त्यो एकदम आइसक्रिम जस्तो सफ्ट हुन्छ। र यसको चाहिँ धेरै औषधीय गुण छ, न्युट्रिसन भ्यालु पनि त्यतिकै धेरै छ। अब यसको विशेषता भनेको यो खानामा असाध्यै मिठो छ। र अर्को चाहिँ यसको पातको पनि चिया खान मिल्छ। यो पातलाई चाहिँ तपाईँले अलिकति एउटा सर्टेन टाइममा पाउलिएर अलिकति छिपिन थालेपछि, यस्तो मेच्योर यस्तो पहेँलिएको पात होइन, पाउलिएर अलिअलि छिपिन लागेको पातको चाहिँ सुकाएर नर्मल तरिकाले सुकाउने, यसको कुनै त्यस्तो खास प्रोसेसिङ केही छैन। सुकाएर सफा गरेर राखेर यसको नियमित रूपमा चिया खानुभयो भने असाध्यै चाहिँ यसको धेरै हेल्थ बेनिफिट छ। र एकर्डिङ टु लिट्रेचर होइन, त्यो म भन्दिनँ, तपाईँहरूले हेरेर पुष्टि गर्नुहोस्। एकर्डिङ टु लिट्रेचर यसले 33 किसिमका चाहिँ क्यान्सरलाई निको पार्छ।
सबैभन्दा अलिकति आश्चर्य लागेको र हामीले यस विषयमै भिडियो बनाउन खोजेको विषय भनेको पनि त्यही हो।
र
यो 33 किसिमको क्यान्सरहरू निको हुन्छ भन्दै गर्दाखेरि नेपालमा चाहिँ क्यान्सरले विकराल रूप लिइरहेको अवस्थामा हामीले यो भिडियो बनाउँदै जुन छौँ होइन, जसले गर्दाखेरि केही राहत पनि हुनसक्छ होइन, एउटा छुट्टै एउटा तरङ्ग पनि ल्याउन सक्छ जस्तो पनि लाग्छ क्या। यसको विषयमा के छ त्यो चाहिँ हजुरबाट जति हजुरले बुझ्नु भएको छ।
नेपालमा मात्र होइन, यो चाहिँ म एउटा टी फेस्टिभल भन्ने प्रोग्राममा चिनको एउटा साङ्घाईमा गएको थिएँ। साङ्घाई सहरमा चाहिँ एउटा टी फेस्टिभल भन्ने ठुलो चाहिँ एउटा टी सप छ, त्यहाँ गएको थिएँ होइन। त्यहाँ चाहिँ अहिले तपाईँको संसारमा क्यान्सरबाट धेरै पीडित हुने देशमा चीन पनि पर्छ। र चिनमा चाहिँ यसको पातको चिया यति लोकप्रिय छ, अहिले यसको चाहिँ नि त्यो चियाको दाम पनि माग पनि धेरै छ, मूल्य पनि उच्च छ र धेरै लोकप्रिय छ। फेरि यसको मतलब यो क्यान्सर भएकाले खाने भन्ने होइन, नर्मल तपाईँ हामीले सबैले खाने। तपाईँले चाहिँ नि फिल्टर हुन्छ घरमा, त्यो फिल्टरमा चाहिँ चाडा पात त्यत्तिकै सुकेको पात चाडा हालिदिए पनि हुन्छ। तपाईँ गाउँघरमा धेरै पानी उमालेर खाइन्छ, पानी उमालेर खानेमा चाडा पात उमालेर खाइदियो भने यसको चाहिँ साइड इफेक्ट छैन।
अब यसको त त्यो खाने, हजुर त्यो त ती खाने प्रक्रियाको कुरा भए। जस्तै कि अब हामी अझ केन्द्रित केमा हुन खोज्यौँ भन्दाखेरि जुन यसले चाहिँ क्यान्सर किलर भनेर हामीले बुझ्यौँ नि यसलाई होइन, सावर सप यसको नाम भयो, त यद्यपि क्यान्सर किलर भनेर बुझिसकेपछि हामी यसमै केन्द्रित हुन चाह्यौँ। त्यो क्यान्सर चाहिँ कसरी चाहिँ यसले निर्मूल पार्छ? के त्यो अब त्यो पात खाएर चियाले नै ठिक गर्ने हो या अरू त्यस्तो केही चिज हुन्छ?
म डाक्टर होइन, कुनै वैज्ञानिक होइन। अब क्यान्सर भनेको चाहिँ नि शरीरमा र हाम्रो रक्त कणहरूमा होइन क्यान्सर हुने कुनै तत्त्वहरू चाहिँ डेभलप हुन्छ। अब सम्भवतः यसको चाहिँ नि पानीले, यसको रसले, यसको रसायनले, यसको तत्त्वले त्यो चिजलाई ग्रो हुन दिँदैन होइन। यसको बारेमा वैज्ञानिक कारणबाट प्रश्न पार्न चाहिँ सक्दिनँ, तर तपाईँ पाठकहरूले, तपाईँ श्रोताहरूले, तपाईँ दर्शकहरूले पनि क्यान्सर किलर ट्री भनेर हेर्नुभयो भने त्यहाँ चाहिँ यसको चाहिँ विशेषता चाहिँ प्रमुख विशेषता त्यो पाउनुहुन्छ। र के लेखिएको छ एउटा अनुसन्धानात्मक लेखमा भने त्यो पनि तपाईँहरूले गुगलबाटै पाउन सक्नुहुन्छ। त्यहाँ के लेखिएको छ भने कुनै पनि केमोथेरापी भन्दा, केमोथेरापी भन्ने एउटा जुन क्यान्सरको चाहिँ नि रोकथाम गर्ने एउटा चाहिँ नि कम गराउने एउटा प्रविधि छ, संसारभर एउटा लोकप्रिय प्रविधि, त्यो केमोथेरापीभन्दा 23 गुणा बढी प्रभावकारी चाहिँ यसको पानी खानाले, यसको चिया खानाले चाहिँ 23 गुणा बढी प्रभावकारी हुन्छ भनेर लेखिएको छ होइन। तर मेरो आधार चाहिँ
भनिसकेपछि त्यसैबाट भन्न सक्यो यसको जुन चिया खाइन्छ त्यो नै यसको औषधि हो,
हो, यो चिया खाइन्छ त्यसै औषधि हो, जुन फल खाइन्छ त्यो नै औषधि हो। र यो तपाईँको क्यान्सर लागिसकेपछि खानपर्छ भन्ने होइन, अरू नर्मल मान्छेले खायो भने पनि त्यो कुनै पनि मान्छेलाई कति बेला क्यान्सर हुन्छ, कहाँ ग्रोथ भइरहेको हुन्छ थाहा हुन्न अरे। तर यसले चाहिँ त्यसलाई समन गर्छ, अर्थात् मार्छ र त्यो चाहिँ नि फैलिन, देखिन, बढ्न दिँदैन होइन।
तर त्यसले रोक्ने भयो।
अब यसको तपाईँले अघि क्वेसन गरेको जस्तो ठ्याक्क वैज्ञानिक आधार र कारण चाहिँ मसँग छैन। यति भनिसकेपछि सरकारको सम्बन्धित निकायले पनि यो कुरो सुन्ला नि त भोलि, होइन? डाक्टरले सुन्लान्, क्यान्सरका डाक्टरहरू होलान्, रिसर्च सेन्टरहरू होलान्, होइन, मेडिकल हस्पिटलहरू होलान्, स्टुडेन्टहरू होलान्, होइन, रिसर्चर्सहरू होलान्। यो के भन्यो त, यो के रहेछ त? अरू देशमा त यस्तो कुरो आउने बित्तिकै चाहिँ सम्बन्धित निकायले चाहिँ त्यो जिम्मेवारी दिइहाल्छ, एउटा प्रोफेसरको टिम बनाउँछ, वैज्ञानिकहरूको टिम बनाउँछ, रिसर्चरहरूको टिम बनाउँछ। तर नेपालमा पनि कुनै त्यस्तो जिम्मेवार निकाय छ भने खोजी गरिदिएर चाहिँ बरु अझ हामीलाई पुष्टि गरिदिनु पऱ्यो क्या। यसो भनेर आएको थियो, यो हो रहेछ है भने हो रहेछ भनिदिनु पऱ्यो, होइन रहेछ भने यो होइन रहेछ है, यसको पात सात नखाऊ, यसको साइड इफेक्ट यो रहेछ भन्नु पऱ्यो नि। तर यो चाहिँ अहिले तपाईँको चिनमा, भारतमा र अन्य धेरै देशहरूमा चाहिँ सरकारले नै प्रवर्धनात्मक रूपमा चाहिँ खेती गराउने गरिराखेको छ। यसको लागि चाहिँ प्रोत्साहन दिने गरेको छ, होइन। त्यही सिलसिलामा मेरो व्यक्तिगत चाहिँ स्व अध्ययनबाट चाहिँ मैले यो चिज लिएर आएको हुँ।
अहिले कहाँबाट लिनुभयो?
यो मैले चाहिँ यो काँकडभिट्टाबाट लिएर आएको हो, तर यो आसामको चिज हो, होइन।
गुगलमा सर्च गरेर देखेकै आधारमा त पक्कै पनि हजुरले लिनु भएन होला होइन? अहिले नेपालमा चाहिँ यो प्रयोग गरेर यस्तो निको भयो यस्ता त्यो भन्ने केही हजुरले सुन्नुभएको छ कि छैन?
नेपालमा चाहिँ छैन, चिनमा चाहिँ धेरै मैले देखेको छु, होइन।
नेपालमा प्रयोग नै नभएर हो,
नेपालमा प्रयोग त्यो हिसाबले त्यति भएको छैन होला, या भएको छ भने पनि मेरो सम्पर्क नभएको हुनसक्छ। अब बिस्तारै चाहिँ नि
खासै थाहा पनि नहुन सक्छ नेपालमा होइन?
अहिले चाहिँ तपाईँको झापातिर यो फल्न थालिसकेको छ, केही केही मान्छेले फल्नै थाले।
फल्न नै थालिसक्यो। कत्रो हुन्छ यसको रुख चाहिँ
यसको रुख तपाईँको 30-40 फिटसम्म अग्लो हुन्छ। तपाईँको बिउबाट चाहिँ यसलाई उमार्दा 5-6 वर्ष लाग्छ फल्नलाई। यो चाहिँ ग्राफ्टेड भएकोले अब कमिङ इयरमा आउने वर्ष चाहिँ यो फल्छ। यो एक किसिमको कटर हो, कटर जस्तै हुन्छ, बाहिर हेर्दा पनि कटर जस्तै हुन्छ। तर यसको चाहिँ एकदम पातलो काँडा र असाध्यै नरम हुन्छ, त्यो कटरको काँडा जस्तो बाहिर देखिने।
फलमा चाहिँ?
फलमा चाहिँ अब यो 35-40 फिट अग्लो हुन्छ। यसका हाँगाहरू चाहिँ चारैतिर फिजारिएका हुन्छन्, हेर्दै एकदम शोभायमान हुन्छ। यो सदाबहार हो, यो पात कहिले झर्दैन, माथि माथिको पात पलाउँदै जान्छ, तल तलको पहेँलिएर झर्दै जान्छ। चिनको हाइनानमा चाहिँ मैले देखेको छु। चिनको हाइनान भनेको चाहिँ अलिकति ट्रपिकल जोन हो। त्यहाँ धेरै किसिमका चाहिँ ट्रपिकल एरियामा हुने चाहिँ वनस्पतिहरूको ठुल्ठुला उद्यानहरू छन्। त्यो अगरवुडको विश्व सम्मेलनमा चाहिँ भाग लिन गएको बेला त्यहाँ उनीहरूको निर्धारित समयभन्दा 5-7 दिन बढी बसेर धेरै चिजको अध्ययन गर्ने मैले मौका पाएको थिएँ। त्यहाँको वैज्ञानिकहरूले पनि मलाई धेरै सहयोग साथ दिनुभएको थियो र यो मैले चाहिँ चिनमा चाहिँ देखेको थिएँ।
सबैभन्दा ठुलो कुरो त अब अहिले आकर्षित को हुनुहुन्छ जस्तो लाग्छ भन्दाखेरि जो अहिले क्यान्सरबाट पीडित हुनुहुन्छ नि, अब एउटा क्यान्सरको कुरो भएन त 33वटा कुरा छ होइन? सुन्दाखेरि उहाँहरू चाहिँ पक्कै पनि चासो उहाँहरूलाई लाग्छ जस्तो लाग्छ क्या अब होइन? भने उहाँहरूले चाहिँ अब प्रयोग गरिहाल्ने या हामी अब नभएकाले त प्रयोग गर्नु पर्यो, गर्दा राम्रो भयो होइन, उहाँहरूले प्रयोग गरिहाल्ने भनेर कसरी सुझाव दिन सकिन्छ या प्रयोग नगर्नुहोस् भनेर कसरी भन्ने, के भन्ने उहाँहरूलाई?
अब यो पहिलो कुरो यसको अलिकति सेल्फ स्टडी पनि गर्नुहोस्। दोस्रो कुरो यो सरकारवाला पक्षले यो चाहिँ बजारमा आइसकेपछि के हो रहेछ भनेर चाहिँ अलिकति सम्बन्धित आधिकारिक निकायले पनि चाहिँ यो खोजी गरिदियोस्। तेस्रो कुरो यो पर्सनल्ली चाहिँ म आफै पनि प्रयोग गर्ने पक्षमा छु। अब यसको साइड इफेक्ट केही देखिएन, खाँदा मिठो भयो, स्वादिलो भयो, सबै कुरो भयो भने अनि म सेयर पनि गर्छु। म त के भन्छु भनेदेखि नेपालमा चाहिँ धेरै चाहिँ मेडिकल कलेजहरू छन् होइन, यो अथवा चाहिँ तपाईँको वनस्पति विभाग छ अथवा कोही होला नि त निकाय, कुनै सम्बन्धित निकाय त केही न केही त होला नि त। यसमा के तत्त्व पाउँछ र क्यान्सर मर्छ त? क्यान्सर के कारणले फैलिन्छ? क्यान्सर मार्नलाई, क्यान्सर निको हुनलाई त त्यो क्यान्सर फैलिने तत्त्व मार्न पऱ्यो नि त। त्यो मार्नलाई त होला नि त कोही नाम, वैज्ञानिक नाम होला नि त, यो तत्त्व यस कारणले क्यान्सर हुन्छ, यो तत्त्वले क्यान्सर मार्छ भने त्यो तत्त्व यसमा छ कि छैन त?
कारणले चाहिँ यसले मार्छ
त्यो चाहिँ के हो भनेदेखि मैले सुने जाने यहाँ लिएर आएँ होइन, तर चाहिँ सम्बन्धित निकायले चाहिँ यसको रिसर्च गरिदिनु पऱ्यो क्या। रिसर्चको लागि चाहिँ मैले के हेल्प गर्नुपर्छ? ठुलो मेच्योर रुखको चाहिँ स्याउला दिनुपर्छ कि फल दिनुपर्छ कि बोट दिनुपर्छ कि अथवा त्यो चाहिँ पाउने ठाउँ चाहिँ चिनाइदिनुपर्छ कि लगिदिनुपर्छ कि, त्यो म सहयोग गर्छु। तर राज्यको सम्बन्धित निकाय जिम्मेवार भएर यसको रिसर्च गरिदियोस् र अलिकति चाहिँ यसको बारेमा बुझेर चाहिँ मात्रै त्यस्तो पीडित बिरामीहरूले उपभोग गर्नुहोस्। मेरो भिडियोको भरमा मात्रै यो पात टिपेर खान नथाल्नुहोस् पनि भन्न चाहन्छु।
एकदमै। तर यो चिज चाहिँ चिज नै हो एकदम।
एकदम एकदम उपयोगी चिज हो यो, सार्सप हो होइन।
र
अब एकर्डिङ टु लिट्रेचर यी मैले अघि भनेका सारा कुराहरू छ। अझ यसमा चाहिँ तपाईँको चाहिँ नि अन्य न्युट्रिसन भ्यालुहरू त कति छ कति छ, त्यो चाहिँ तपाईँहरू आफैलाई, तपाईँहरूलाई होमवर्क भयो, तपाईँहरू आफैले चाहिँ नि हेर्नु होला।
हामी भिडियो बनाउँदै गर्दाखेरि पानीले पनि अलिकति डिस्टर्ब गर्न थालेको छ होइन। र अब हामी यसको विषयमा सहित हजुरले प्रायः जसो होइन अलिकति वनस्पतिहरू जो अलिकति बहुमूल्य छन् होइन, एकदमै उपयोगी छन्, तिनी चिजहरूलाई अलिकति प्राथमिकता दिनुभएको छ हजुरले होइन। त्यसमध्ये एउटा अर्को रुख पनि मलाई थोरै जानकारी गराउनु भएको थियो होइन, त्यो रुखको बारेमा पनि हल्का हजुरले बताइदिनु होला है त।
हुन्छ, यो जिङ्को बाइलोबाको बोट हो। यो बोटको दोस्रो नाम हो लिभिङ थिङ। पृथ्वीको उत्पत्ति भएर पृथ्वीमा वनस्पति चाहिँ सृष्टि भए पछाडि त्यति बेलै चाहिँ उत्पत्ति भएको चाहिँ वनस्पति यो मानिन्छ। र यसलाई के भनिन्छ भने नागासाकी र हिरोसीमामा बम खसेको बेला त्यहाँको सम्पूर्ण चिजहरू चाहिँ ध्वस्त भए, डढे खरानी भए, तर त्यो बमै लागेको रुख पनि अहिलेसम्म जीवित छ भनिन्छ।
दर्शकहरू, निकै उपयोगी वनस्पतिहरूको अध्ययन गरेर यसलाई व्यावसायिक गराउन सकेको खण्डमा नेपाललाई नै समृद्ध बनाउन सकिन्छ भन्ने विचारसहित विश्वका विभिन्न देशमा पुगेर अध्ययन अवलोकन भ्रमण गर्नुभएको वासुदेव ढकालसँग एक अर्को रुखको बारेमा पनि हामीले निकै आकर्षक कुराकानी गरेका छौँ, जुन अर्को भागमा तपाईँहरू माझमा अवश्य पनि जोड्नेछौँ।